हेलो नमस्ते सबैजनालाई, welcome to my channel. के छ यार, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला। अब यस्तै मेरो पनि ठिकै छ भनौँ होइन। धेरै दिनपछि तपाईँहरूको माझ फेरि नयाँ भ्लग लगेर म आउँदैछु, आएको छु। यस्तो गर्मी गर्मीमा 12 बजेको घाममा हिँडिरहेको छु रोडतिर। अब आज जस्तै जोक्कतातिर जाने प्लान थियो, खै के हुने हो पछिसम्म। म अहिले चाहिँ म घरदेखि हिँडेर अगाडि। आजको कुरा त के छ भने नि, त्यो यहाँको सामुदायिक प्रहरीहरूले फकअप नै हानेको छ कि झगडा गर्ने चाहिँ भाइहरू होइन। अनि एउटा भाइलाई चाहिँ मैले अब आफ्नो साइकल पछाडि बसाएर लगेँ। अब त्यो भाइले चाहिँ अब त्यो भाइहरूलाई यहाँनिर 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 पिटिदिएको ठाउँनिर। अनि म चाहिँ अब त्यो भाइलाई साइकलमा बोकेर गएको थिएँ। अनि त्यही माथि म अब आफ्नो घर गइहालेँ कि सरासरी त्यो भाइलाई साइकलमा यहाँनिर छोडेर म गइहालेँ। पछि म आफ्नो घरको बाहिर बसेको थिएँ। उताबाट अनि पुलिस अन्त पिटाइ खानेको स्कुलको टिचरहरू यताउता आएर अब हुन्छ नि पुरै यसले पिट्यो जसरी जोसेर बोल्न थियो होइन। अब आज दिनको दिन खराब त तिनीहरूले गरिहाले मेरो पुरै। त्यति बेला मेरो भेजा खाइदियो कि। अनि मैले त यताउता भनिदिएँ, मेरो गलत नै छैन यार, म झगडा नगर्ने मान्छेलाई त्यही माथि दोष यही हो जस्तो गरिदियो कि। त्यही भएर पनि अब खै के भन्ने, अब बिना गल्ती पनि कहिले कहिले काहीँ अब यस्तो सजाय भोग्नुपर्ने अवस्था रहेछ नि। एक घन्टा जति सामुदायिक प्रहरी बसाइदियो। अहिले चाहिँ म नम्बर सम्बर दिएर यताउता भनेर पछि केही पछि कल गर्नु यताउता भनेर छोडेर आइदिएँ होइन। अब त्यही हो, लफडा सफडा गर्नुहुन्न, अब आफ्नो काम गरेर खाऊ यताउता, अरूको मतलबै नगर, आफ्नै तरिकाले जिउने हो, दुनियाँसँग मतलबै गर्ने होइन कि, आफ्नै तरिकाले रमाउने हो, आफ्नै तरिकाले खाने हो। ए देख्नुभयो, यता अब भेटिसकेछौँ हामीले हामीसँग घुम्ने मान्छे। देख्न सक्नुहुन्छ तपाईँ, यसरी त नलगिदिनु होइन। सुलुलु साइकल चलाउँदै जोक्कतालको यात्रा सुरु भइसकेछ। अब हामीले मान्छेलाई भेटिसकेछौँ। आज चाहिँ यसरी जोक्कताल जाने भनेर यो चिसो हावा आइरहेको छ, यो चलिरहेको छ। साइकल त उसरी म खत्रै चलाउँछु होइन, त्यही माथि सट्ट लगाएर साइड साइड हुन्छ। यस्तो अगाडि ब्याग पनि छ, यो ब्यागलाई चाहिँ अगाडि राख्ने हो। अनि त्यही माथि अब हामी यो टाइम हेर्छु कति बजीले ठिक्क टाइम हेर्छु है,
कस्तो हो?
टाइम हेर्छु। ए 12 बजेर 34 भएको छ। म चक्करताल कति मिनटमा पुग्ने रहेछु कि, यो हो नि त आजको मेरो उद्देश्य चाहिँ। अब अहिले त गइरहेको हो, अब कति मिनट 12:34 भनेपछि कति मिनटमा पुग्दो रहेछु म चक्करताल। जगेडा एकछिन 5-10 मिनट चाहिँ यो कम्प्युटरमा चल्दिने चक्लेट किन्नको लागि है। धेरै सामान त किन्ने होइन, एउटा चक्लेट किन्ने।
उहाँ हेर्नु।
ल कम्प्युटरतिर ल चक्लेट किन्नको लागि ल जानु जानु। ल चक्लेट हेर्ने, त्यसमा चाहिँ चक्लेट मनपर्छ अनि चक्लेट खाने एउटा इच्छा चाहना। ए यो चाहिँ अस्मिता, मेरो अस्मिता दिदीको लागि, अस्मिता दिदीलाई मिस गरिरहेको छु। अस्मिता दिदी यो को मनपर्छ अस्मिता दिदीलाई? अस्मिता दिदीलाई को मनपर्छ? यो होइन, यो मनपर्छ,
मलाई किन जाने?
यो अस्मिता दिदीलाई मनपर्छ। अनि हजुरलाई नि मनपर्छ। ल यही लगिदिनु।
लगिदिउँ।
यति ठुलो, यति ठुलो खाने र अलि ठिक्क ठिक्क खाने। ल यस्तो यताउता
यो
सुर्ती लगिदिउँ
नहीं
350।
चिकन भने त्यति
धेरै चाहिँ किन्ने होइन, एउटा मात्र, एउटा मात्र। कि किटक्याट लग्नु? हजुरसँग कुन छ?
डेरी मिल्क छ मसँग।
ए ल किटक्याट लग्नु नि त। ल यो लग्ने बेला चक्लेटहरू धेरै मनपर्ने हुनाले अब यो पनि लगिदिएको। KitKat, chocolate. Okay bye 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 bye, okay bye. चल्दिएको यो लगेर चल्दिएको। रिटर्न चाहिँ 10 रुपियाँ आयो। खोइ कति आएको थियो, रिटर्न चाहिँ 10 रुपियाँ आयो। ल ल अब चाहिँ मेरो यात्रा, हाम्रो यात्रा सुरु भइसकेछ। अब चल्दिने बिस्तारै। आज ठिक्कै जोसमा छु क्या फेरि, किन किन धेरै दिनपछि अलि जोसमा आएको छु। जोसमा आएर यो सब गर्न अलि 10 5 मिनट त्यहाँ खाइगयो यार, सकिसक्यो यार यसले। अब त्यही भएर कति टाइममा पुग्ने रहेछु यता जेन्जी मार्ग। अनि अब यस्तो चलिरहेको हो। ल केटा हो, केएमसी केएमसी केएमसी, ल सब केएमसी आउन सक्नुहुन्छ। अब साइकल अहिले त फेरि चिसो नै छ, हावा चलेर सिरसिर सिरसिर, फेरि एक्कासी रोक्ने बित्तिकै अब गर्मी भइदिन्छ फेरि। धनगढीतिर यही हो।
यस्तो गर्मीमा हामी जोकरताल जान लागेको गाइस।
जान लागेको गाई, जाने हो। अनि त्यहाँ हजुर ए ढाड दुखिसक्यो, अब के गर्ने, साइकलमा साइकल माथि यता हेर्नु न के छ माथि के हो त्यो?
केएमसी कलेज माथि पढिरहेछन् गाइस।
कलेजभित्र त के हो,
जोकरताल जाने बाटो यस्तो छ,
अब छिटोभन्दा छिटो विकसित गरिदिनु पर्यो। अब हाम्रो साइकललाई धेरै भार भयो, साइकल हिँड्ने बाटो यस्तो नबनाइदिनुहोस् कृपया। हुन्छ नि त, पछि पछि आउँदाखेरि पनि अलिक सजिलो होस् भन्ने हो नि त, होइन हो कि नै? होइन यस्तो छ हालत यार, साइकललाई पनि यस्तो गाह्रो छ यार, के भन्ने यार।
सडक निर्माण।
यसरी फेरि बढिरह चलिरह अगाडि अगाडि बिस्तारै चिसो चिसो मौसम। ल जोकरतालतिर नि पुग्यो अब फाइनल्ली। राम्रो फुलहरू कस्तो दामी फुल्या हो। अब हाम्रो मेन उद्देश्य चाहिँ यो फुल हेर्नलाई हो, फुलसँग भिडियो बनाउने, फुलहरू फुल्या होला भनेर। यस्तो दामी फुल खत्रै देखिँदैछ यार, यताउता राम्रो फुलहरू फुलेको रहेछ। वसन्त ऋतुको सिजन नै हो होइन? हजुर एकछिन भइहाल्छ, सब साइकल पार्किङ नै हुन्छ। ल
एउटा टिकटको कति हो? एउटा टिकटको
मैले भनेको थिएँ त 20 रुपियाँ। धन्यवाद अङ्कल। ल टिकट लगेर पैसा धेरै भएपछि यस्तै हुन्छ, यताउता खस्छ। देखिँदै अब अगाडि बढ्नुहोस्। ल आजभोलि यस्तो व्यवस्था पनि राम्रो भइसकेको रहेछ त होइन? पहिला चाहिँ यस्तो गेटभित्र प्रवेश हुने बित्तिकै टिकट त्यहाँनिर दिएर यस्तो च्यातेर फाल्थ्यो। आजभोलि चाहिँ एकपल्ट टिकट काटिसकेपछि दिनभरि फ्री हुने रहेछ। अब जतिपटक बाहिरभित्र गर्दा नि यस्तो राम्रो व्यवस्था बनाएको रहेछ धनगढी उपमहानगरपालिकाले। यो चाहिँ अब एकपल्ट टिकट काटिसकेपछि दिनभरि जतिपटक बाहिरभित्र गर्दा नि। हजुर
कस्तो राम्रो छ होइन?
यताउता दामी देखिया रहेछ नि त। आजको हाम्रो मेन उद्देश्य चाहिँ यसलाई हेर्न थियो। यताउता फुलहरू, फुलै फुलको बगैँचामा मेरी माया।
भित्र जान पाइँदैन? पाइन्छ।
मिल्छ मिल्छ, मिल्ने भयो जस्तो छ। क्या राम्रो देखियो भने फुलहरू लभली देखिरहेको छ। फुलहरू नि राम्रो, गार्डन एकदम चट्ट लागेको गार्डन छ क्या जोकरतालतिर। अरू जे भयो नि फुलहरू चाहिँ लभली नै छ कि यताउता पुरै दामी देखिन्छ क्या, छुट्टै भाइब मिल्छ आउँदाखेरि चाहिँ। सही हो सही हो। यो पुरै खत्रै देखिने रहेछ कि। फेरि यता के लेखेको छ? यी फलाम बाँसको घर घेरबारमा अडेस लगाउन मनाइ छ भन्ने रहेछ। ल सही छ सही छ सही छ। त्यहाँभित्र चाहिँ नजान मिल्ने रहेछ। अब मलाई के थाहा त, म त्यहाँभित्र पुगेर यताउता यस्तो साइड साइड भिडियो बनाएर म त बाहिर पुगिसकेँ फेरि। राम्रो देखिने रहेछ त। यो फुलहरू त मेरो घरमा पनि टन्नै छ यार। यो फुलको अभाव हो कि मलाई, यो फुलको अभाव।
के भने फोहोर फ्याँक्ने ठाउँमा कहाँ जान लागेको बाबु तिमी?
यस्तो राम्रो ठाउँमा फाल्न पनि भएन होइन।
कहाँ जान लागेको तिमी?
उयो ठाउँमा यता देखाउनु नि, त्यो आएर त राम्रो ठाउँमा चाहिँ भिडियो बनाउनु मिल्दैछ। अब के गर्नु त, यता फुलहरू छ कि पछाडितिर, यता रोड पनि जान्छ यता। व्यवस्था राम्रै छ।
व्यवस्था राम्रो छ, लास्टै राम्रो। तर फुलनिर फोटो खिच्न नदिने रहेछन् गाइस। तर हामीले खिचिसक्यौँ,
राम्रो ठाउँमा चाहिँ पुरानो लुकी सुकी दुईवटा भिडियो बनाइसकेको छौँ।
हामीले लुकी लुकी खिचिसकेका छौँ।
देखाउनु लागि देखाइदिन्छु।
त्यो त फोटो हो नि त, यो भिडियो हामीले लुकी लुकी खिचिसक्यौँ गाइस।
बनाइसकेको छ भिडियो। म तिमीलाई नै दिनेछु ल। व्यवस्था राम्रो रहेछ नि त होइन? फोहोर मैले तिमीलाई नै दिएछ। उतातिर बनाउने हो नि त हामीले भिडियो। फुल उता
अघिदेखि हिँडे हिँड्नै छ गाइस, कहाँ लगेर जाने हो थाहा छैन मलाई।
गन्तव्यमा पुग्न बाँकी नै छ। यसो जाने पछाडिबाट अनि यहाँनिर यता गएर यताबाट अनि यो बाटो रिटर्न गर्ने।
त्यहाँ कहाँ
उता यो बाटो बाटो छ,
राम्रो ठाउँै छैन।
बाटो छ हो, बाटो देखाउँछु यता
बाटो त छ, मलाई पनि थाहा छ, बाटो त छ।
देख्न सक्नुहुन्छ तपाईँहरू यता उता ताल छ। ल यहाँनिर पनि राम्रो रहेछ होइन फोटोको लागि होइन?
कस्तो राम्रो सिन हुन्छ।
यसो राम्रो देखिरहेको रहेछ यहाँनिर। खतरै देखिन रहेछ कि यता। यहाँनिर स्विट छ फेरि। स्विट हुन्छ। बिस्तारै बिस्तारै अगाडि बढिरह्यो। एकछिन अलि ताल देखाइदिउँ होइन, भिडियोमा एकछिन ताल देखाइदिउँ। सुरुवात सुरुवात जस्तै मिठो नहुने भयो यो सम्बन्धमा। यताउता खत्रै छ हौ, अलि राम्रै छ यार जोक्कर ताल भनौँ न। मान्छेहरू उता त्यो नेपालको झन्डा त्यो उता पछाडि तालको साइडतिर देखाउनाले हो, न त यतातिर अब घुम्नको लागि भनौँ न, यस्तो कहिलेकाहीँ धनगढी आउनेलाई एकदम बेस्ट छ त जोक्कर ताल। ए देख्न सक्नुहुन्छ,
देख्न सक्नुहुन्छ कि?
देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै झ्याउ बढिरहेछ। तालको बिचमा चाहिँ के गर्नु जाने रहेछ नि?
झ्याउ
झ्याउ त घाममा लगाउँदैन। उयो तालको बिचमा चाहिँ के गर्ने रहेछ नि भने माछा डुबेर मर्दैन यिनीहरू। खै त तालको बिचमा छन् यार। यही हो जोक्कर ताल पुरै एरिया। यो तालको बिचमा चाहिँ के गर्नु लागेको रहेछ नि? क्लियरिटी छैन जम्मा, त्यही हो जोक्कर ताल। आजको हाम्रो उद्देश्य चाहिँ यही थियो। ल जोक्कर आजको हाम्रो डेस्टिनेसन भनेको यहीँसम्मको थियो। फाइनली पुगेर पनि चल्दिएको होला केटा हो, चल्दिएको। जोक्कर तालतिर त हावा चल्ने रहेछ सिरसिर सिरसिर होइन, तालको छेउमा सिरसिर सिरसिर हावा चल्ने रहेछ। छेउ लागिसक्यो। हेरौँ न रोक्नु त खै,
यो तल घाम छ कि कस्तो होला यो? कतिसम्मको होला पहिरो?
ट्राई गरौँ न है, यहाँ ट्राई गरौँ न एकछिन।
जानु सक्छ?
म जान्छु लिनु, ल जानु ल।
म यहाँबाट खसेँ।
म उठाउनु आएको छु त्यहाँनिर, कति खस्ने होला, खस्दैन यहाँनिर, अलि होला धेरै नहोला।
ए नाइ, किन हो नाटक? माथि घाम यस्तै छ चर्को गाइस। शीतल हावा चलिरहेको तर झ्याउ लाग्यो लास्ट टाइम।
यस्तो ताल एरिया चाहिँ अब लभली नै छ भनौँ न। त्यही हो, बर्खा सिजनमा चाहिँ अब धेरै हुन्छ होला पानी। आज चाहिँ पानी सुके पनि अब वसन्त ऋतुको सुरुवातसँगै राम्रो देखिरहेछ। यस्तो छ हालत, बढिरहेछ बिस्तारै। छाया पनि देखिँदैछ नि त फेरि।
गाइस मलाई यो मान्छेले फुल दिएको अवस्था
अवस्था अलि नाजुक नै छ भनौँ न।
अलि नाजुकै छ। घाम लागेर कस्तो चर्को हेर्न।
हावा चलिरहेको थियो ऊ त्यहाँ, यता चाहिँ हावा चलिरहेको थियो होइन यो साइडतिर। अहिले अब बिस्तारै बिस्तारै
यतातिर कस्तो घाम छ के।
यो घामलाई
कहाँ जान लाग्यो तिमी?
निस्किन लाग्यो बिस्तारै बिस्तारै अगाडि उता उता पार्कहरू घुमेर पछाडि तालबाट बिस्तारै अब यता अगाडि साइकल पार्किङ चाहिँ अगाडि गरेको छ कि, त्यही भएर अब अगाडि नै हिँड्नुपर्ने। टिकट चाहिँ कहाँ राखेको छु?
टिकट खल्तीमा, खल्तीभित्र टिकट।
टिकट चाहिँ अब
टिकटको अब काम छैन, हामी निस्किन लागेको। घाम धेरै भयो।
तर यो सिस्टम चाहिँ धेरै राम्रो छ कि पहिला चाहिँ अब भित्र आउने त्यो मसो जस्तो सिस्टम हुन्थ्यो कि टिकट काट्ने, अब चाहिँ जतिपटक एकपटक काटेपछि त्यो आउनुसम्म चाहिँ
यहाँ बस्ने सिटको पनि
राम्रो सुविधा रहेछ होइन,
राम्रो सुविधा रहेछ।
डिजे पनि फेरि डिजे पनि हुँदैछ, धमधमाका साथ गएर डान्स हान्नु पऱ्यो क्या।
हान्देऊ न त डान्स, नाच्देऊ न त।
डान्स डान्स। ल गाइज, यता जोक्कोतातिर पानीको व्यवस्था नि छ कि नै? ए ल, अहिले सुक्यो होला नि त, त्यो अलग कुरा हो। ल ठिक छ, पानीको व्यवस्था, धाराको व्यवस्था पनि रहेछ होइन, सबै व्यवस्था राम्रो छ। यी पार्कतिर मान्छेहरू खटेर हुन्छन् जति बेला पनि एकदम राम्रो छ होइन व्यवस्था चाहिँ जोक्कोतातिर। सही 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 सही, सब सही छ, एकदम मिलिरहेको हो। गाइज अब चाहिँ टाइम कति भयो? टाइम हेरिहाल्नु, टाइम हेर्नु मन लागिरहेको छ। 2:32 रहेछ। अब निस्किन लाग्यो हामी बिस्तारै। अब फेरि कति अब यति सानो सुक्खताल एकैछिनमा घुमेर भइहाल्छ। त्यही हो, अब टाइम पनि ल भिडियो यहाँनिर एउटा सुट हुन्छ गाइस। ल गाइस, अब चाहिँ हामी निस्किन लाग्यो फाइनल्ली। अब साइकल त पछाडि राखेको त, यति राखेको त। ल बाई बाई जोक्करताल, बाई बाई। साइकल त्यहाँ राखेको छु नि। ल केटा, ल अब चाहिँ फाइनल्ली फेरि हामी निस्किन लाग्यो। अझ साइकल यता राखेछ चोरी त। अब चाहिँ हामी निस्किन लाग्यो, निस्किन लाग्यो भन्दा नि जोक्करतालभन्दा बाहिर यो फुलहरूसँग रमाएर दिनभरि अब चाहिँ हामी चल्दिन लाग्यो केटा हो। ल अब चाहिँ फेरि धनगढीतिर, धनगढी त धनगढी नै हो, अब उता बजारतिर गएर देखाउँछ अब चाहिँ। ल अब लास्ट लास्टतिर अब निस्किन लाग्यो हामी चाहिँ। ए राम्रो देखिन्छ अब त्यो साँच्चीमा आँखाले हेर्नुभन्दा यस्तो भिडियोले झन् तलमाथि यस्तो यस्तो दिया हुन्छ, त्यो खतरा देखिन्छ। अब राम्रै छ, यताउता चिसो हावा पनि लागिरहेछ। दाइलाई कल चाहिँ रिसिभ गरेन। मेरो पनि 47 चार्ज आइसक्यो रहेछ यार, बढिरहेको रहेछ बिस्तारै। अब गाडी चलिरह हो, चलिरह हो। फेरि यही बाटोमा आज एउटा घटना पनि घटिसकेको छ। त्यो अब आजको दिनको सबैभन्दा best memory, best memory, bad memory, सबै मेमोरी। अब बनिरह हो। जय घन्टी जय देश, जय घन्टी जय देश। सबले बालेन आइसक्यो बाटो बन्छ भन्थ्यो होला, अब बालेन पनि आइसक्यो, बाटो नि बनिसक्यो बिस्तारै। फेरि ल्याङ गर्छ त्यो कारले पनि, खुट्टा टेकिदिन्छु। गाडी थारे यस्तो छ फेरि। जाने बेला छुट्टै खुसी, आउने बेला अर्कै हुन्छ नि यार। जुन ठाउँ पनि घुम्न गएँ, जाने बेला अब अर्कै जोसमा गइन्छ, आउँदाखेरि फेरि लेजी भएर झ्याउ लागेको जस्तो तरिकाले बिस्तारै। किन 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 हो किन यस्तो हुने यार। नानी बाबुहरूको इक्जाम हुन्छ क्या, इक्जाम दिएर आए जस्तो देखिरहेछन्। अब सबै राम्रै भयो होला औषधि इक्जाम सबैको। देखिरहेको कलेज गइरहेछन्, कोही कलेजबाट आउँदैछन्। खै त्यो यस्तै हावा चलोस् नि, ठिक्क ठिक्क हावा चलोस्।
हाम्रो अगाडिको राइडर मान्छे चेन्ज हुनुभएको छ। अब म थाकेर म बस्न लागि बसेको, अब ऊ चलाउँदैछ सौगातजी। गाइस हामी अब दिवली पुग्न लागेको,
पुग्न लागेको, पुगिसकेँ,
पुग्न लाग्छौँ,
अब पुगिसक्यो भन्दा नि फरक परेन, पुगिसक्यो। अब अघिदेखि पुरै साइकल चलाएर थाकिसकेको छु।
यहाँनिर हेर्न, त्यो बाजेको जाने मन छ यार बाजेको सेकुवामा।
अँ कहाँनिर सेकुवा।
लास्टै कति 100 200 कतिको यहाँ पाइन्छ अरे क्या।
पुरै होइन?
हामी नेपाल राष्ट्र ब्याङ्कमा पुग्यौँ।
कहाँ गएर अहिले हामी अगाडि?
हामी अगाडि नास्ता खान भोक लाग्यो। अब एफएफसीको यात्रा जारी छ।
बढिरहेको एफएफसीतिर भोलिको अब गन्तव्य चाहिँ एफएफसी, त्यसपछि चाहिँ छुट्टिन्छ होइन? दाइले कल गरेपछि बसमा जानुपर्छ। दाइले
दाइले कल गर्नुभएपछि नजाने, दाइलाई बिदा गर्न जाने भनेको गाइस।
नजाने, अब बिदा गर्न जाने भनेको अब कल उठाइदिएन, त्यही माथि कल पनि गरेको। टाइम कति भयो? 2 हुन 3 बजे त होइन, 4 बजीसम्म के थाहा आइहाल्छ कि एफसीमा कल।
3 बज्यो, 3 बजेर 2 मिनट। ल गाइस, हामी एफएफसीनिर पुगेको, उता साइकल पार्किङमा गएको छ, साइकल पार्किङ गरिरहेछ। गाइस हामी बस पार्कबाट दाइलाई पुगाएर निस्किन लागेको।
चलिदिएर आयो बिस्तारै बिस्तारै, हो कि नै? अगाडि बढ्ने आयो।
यो धनगढी सुपर मार्केट।
बसदेखि म कहाँ लग्दैछु,
अब दाइ बाजुरा जानुभयो। बस पार्कदेखि कहाँ लग्न लागेको तिमी मलाई
कहाँ लग्दैछु एकै थाहा हुन्छ अहिले। अब कहाँ लगिरहेको छ थाहा छैन,
भन्न, कहाँ लग्न लागेको?
देख्नुहुन्छ त्यहीँ।
त्यही सेकुवा भन्ने ठाउँमा।
होइन,
अनि ए
अब बाइककै लाइसेन्स चेक गर्थ्यो, के गर्ने हो? साइकल हो, साइकलको लाइसेन्स छ छैन।
साइकलको लाइसेन्स राम्रोसँग चलाए यार।
ए यो
रातो पुलनिर पुग्यौँ गाइस।
यस
मेरो मोबाइलमा चार्ज कति छ त भन्न?
खै 19, मेरोमा 29।
19।
यहाँनिर रहेछ,
कहाँ लग्न ला हो तिमी मलाई?
सर्ट साइड हुन्छ।
मेरो ढाड दुखिसक्यो, ढाड। गाइस मेरो सरप्राइज यही हो, 200 को सप।
अरू फेरि यहाँ के नयाँ कुराहरू देख्न सक्नुहुन्छ।
के नयाँ कुरा?
यो वाला मैले भनेको यो वाला 200को दुईवटा, 200को माथि हेर्नु।
ए
ल एउटा चाहिँ यो लग्ने फिक्स, अब अर्को चुज हुँदैछ। को लग्नुहुन्छ? ल
तर चिल्लो छ, धेरै चिल्लो छ।
ल फाइनल्ली 200को दुईवटा। यता हेर्नु खै। ल ल फाइनली गाइस किन निस्किन लागेको। यो कस्तो लाग्यो मेरो सरप्राइज?
खतरा।
खतरा हो नि त फेरि, सस्तो सुलभ तल खतरा। हिजो आज
200वाला छ, 200 को टुपी
200को टु पिस राम्रो छ। बाहिर किनेपछि कति पर्छ होला यो?
राम्रो छ।
बाहिर किनेपछि कति पर्छ होला?
के थाहा, मलाई खुइदिन्छ नि।
ए ल तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हाम्रो यो एलएन चोक नजिकै रहेको RS 200 shop, सबै सामान मात्र 200मा। ल गाइस भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू नि। फेरि गाइस यतातिर तिमीले क्या धेरै काम गरिसक्यो यार। ए यता हेर्नुहोस्
ल्याउनु
आजको
30 मेरोमा हाल्ने, 40 मेरोमा हाल्ने।
अलि खाली नगर्नु। ल गाइस फाइनल्ली यो पनि भयो, ए कम्प्लिट। चिसो यस्तो यति गर्मी छ कि हेर्नु, हातमा आउने बित्तिकै पग्लिएर। ल केटा अब चाहिँ हामी यो आइसक्रिम खाएर बाहिर निस्किँदै अगाडि बढिरहेको हो। आजलाई चाहिँ अब जे जति भयो तपाईँहरूलाई अलिअलि देखाएकै छ होइन। अब जति सकिन्छ सक्दो साथ, सपोर्ट र माया गरिदिनु होला। अब तपाईँहरू एकदम मिलेर, सबैजना मिलेर मलाई सपोर्ट गरिदिनु होला। आजलाई चाहिँ अब यतिबाटै म छुटेर चाहन्छु।